एकचोटि तपाईँले नि दिदीसँग माफी माग्नुहोस्, तपाईँले पनि माफी माग्नुहोस्।
खुट्टा ढोकेर
ल, खुट्टा त किन ढोग्ने?
ल ल
सरी, अबदेखि तँलाई म छोडेर आउँदिनँ।
यो चाहिँ खुट्टा ढोकेरै माफ माग्नुपर्छ। त्यसरी हुँदैन, त्यसरी हुँदैन।
नभनी यहाँ यहाँ ढोक ढोक साल ढोक
खुट्टा ढोकेर माफ माग्ने हो, त्यसरी हुँदै हुँदैन, हुँदैन।
कस्तो मान्छे भनिसके त, ढोक्दैन।
ल, ढोक्नु नि त
यहाँ आऊ।
ढोक्नुपर्छ, ढोकेर खुट्टा ढोकेर माफ माग्नुपर्छ।
मैले भने नि त आइन्दादेखि तँलाई म छोडेर आउँदिनँ।
दुवैजना आएर यहाँ ढोक्नु।
यो अनि नानीहरू म हेर्छु।
मैले
गल्ती
जस्तो भयो दुई कानले ढोको भन्दा नि
मैले भनिसकेँ त उसले।
ए पर्सि नै आइपुग्छस् होइन यहाँ?
कसरी हुन्छ? के गर्नुहुन्छ? माफ चाहिँ माग्नु पर्ला, माफ चाहिँ माग्नु पर्ला।
मैले विश्वास जसरी पनि दिला भएन, म आउँदिनँ यता।
आउँछस् कि आउँदैनस्?
मैले झन् भन्दैछु कति म उतै बस्छु,
आउँछस् कि आउँदैनस्? आउँछस् कि आउँदैनस्? नछु है मलाई यता, यता नछु, नछु।
पाल्छु, पालन पोषण गर्छु नानीहरूसँग। यो कस्तो खालको यति मजा।
यस्तो खालको, यस्तो खालको,
दिदी, बाबा बाबा
पालन पोषण गर्ने मान्छेले यतिखेरसम्म यस्तो
यस्तो खालको, यस्तो खालको छ। कस्तो खालको,
छिटो छिटो, ल ल यो
ल
कस्तो खालको तँलाई
यो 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 गर्नु त
ल ठिक छ,
त्यसरी हुँदैन,
भएन
मेरो शिर फस्टाउने त होइन।
त्यसरी हुँदैन।
तपाईँ। ल ठिक छ, अब भयो भयो। अब तपाईँले होइन, अब तपाईँले किन खुट्टा ढोक्नुहुन्छ? जे भने अब तपाईँहरूको भेटघाट चाहिँ हुँदैन होइन, तैपनि दिदीसँग के हुन्छ अब राम्रो एकचोटि सल्लाह गर्नुहोस् ल।
तैँले मैले के गल्ती गरेको थिएँ?
ठिक।
एकछिन छोडिदिनु तपाईँ, यहाँ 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 आउनु दिदी, यहाँ आउनु न, यहाँ।
मेरो गल्ती भयो,
ल ल, तपाईँहरू दुईजना कुरा गर्नु, यहाँ
ल भन्नु, के भन्न चाहनुहुन्छ दिदीलाई?
के भन्नु मैले?
अलि अलि पर्दैन।
के भन्नुहुन्छ अब?
अब भन्नु न, अब आजसम्म जे भयो अबदेखि हुँदैन, के कसो हुन्छ,
कसरी माफ माग्नुहुन्छ?
कसरी अब के गल्ती गर्ने बेलामा गर्नुभयो?
सम्बन्धको कुराहरू हुँदैन, त्यो हो कुराहरू।
ए मैले त्यो त भनिसकेँ त, अबदेखि म के अरे
अब राम्ररी भन्नु।
उहाँलाई हेरेर भन्नुहोस्, हामीलाई
भेट्दिनँ होइन, म भेट्दिनँ, म उसलाई कन्ट्याक्ट पनि गर्दिनँ, म के अरे म सम्पर्क विहीन हुन्छु भनेर भनिसकेँ त मैले। कति भनिदिनु मैले अब योभन्दा अब?
यो कुरा त अनि 2-3 वर्ष अगाडि नै आएको थियो।
होइन होइन, यो कुरा 3 वर्ष अगाडि भएको छैन बहिनी, यो कुरा होइन होइन, यो कुरा चाहिँ 3 वर्ष अगाडि भएको छैन।
यही तपाईँले सुरुमै यो कुरा नगर्नु
सहमति त्यतिखेर चाहिँ 3 वर्ष अगाडि भनेको सहमति पत्र मात्रै भएको हो।
होइन, कुरा नबढाउनु न, कसरी हुन्छ माफ माग्नु, सकाउनु, सकिगयो।
अनि त्यही हो।
हात जोडेर हुन्छ,
अबदेखि म के अरे म कन्ट्याक्ट पनि गर्दिनँ, म बरु यहाँनिर मसँग
यो त फर्मल गफ गरे जस्तो भयो क्या। माफ माग्ने तरिका के हो?
हात जोडेर हुन्छ, कसरी माफ माग्ने तरिका त्यस्तो हुँदैन।
माफ माग्ने तरिका त्यो हो।
कसरी माग्नु त माफ? मलाई माफ माग्नु नि आउँदैन,
ल हात जोडेर भन्नुहोस् ल दिदी,
के भन्नु त मैले हात जोडेर त?
त्यही कुरा भन्नु।
आइन्दादेखि यस्तो यस्तो भयो, यो मान्छे मेरोमा आएछ भने, यो मान्छे मेरोमा आएछ भने यो राम्रो हुँदैन भन्नु।
न बाबा,
हात जोड्नु आउँदैन कि
ल जे हुनु मैले गल्ती गरेँ,
अब के जे हुनु मैले गल्ती गरिहालेँ होइन, मलाई माफ दिनु,
मलाई माफ दिनु, अब आइन्दा हो यस्तो हुँदैन।
आइन्दादेखि यस्तो हुँदैन।
आइन्दादेखि यस्तो हुँदैन। तर पर्सि नै आओस् भन्नु, आओस् भन्नु है, आओस्,
आओस् भन्दिनँ म, भन्दिनँ म। आयो भने म तपाईँहरूलाई कन्ट्याक्ट गरिदिन्छु म।
जेल ठोकिदिनु, जेल ठोकिदिनु।
आओस् भन्नु, अनि म गर्ने काम गर्छु
हुन्छ हुन्छ,
ल
होइन।
आयो भने दुईजनै जेल।
दुईजना किन, म त सिधै लगेर चौकीमा हालिदिन्छु नि। म के अरे के गर्ने गर्छु कि चौकीमा म किन जानु जेलमा? मेरो त मैले त म सहमति गरिसकेको छु त, म भेट्दिनँ भनेर होइन।
अब एकचोटि सुँगिराख,
सही है कुरा, सही है, यो कुरा सही है, कुरा सही हो, कुरा सही हो।
सुँगिराख्नु त कान्छी बुढीले सुँगिराख।
अन्तिमबाट ल
नसुङ्दैन,
ए ल भयो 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 भयो, उतै गर्नु के गर्नुहुन्छ, उतै घरमा गर्नु।
सुन्दैनस्?
अब पर हुन्छ, अब घरमा।
ल यहाँ दिदीहरू तपाईँहरूले पनि होइन।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
दर्शकवृन्द, हामीले फलो गरिरहेको विषयवस्तु उहाँ दाईले चाहिँ दुईटा विवाह गर्नुभएछ। एउटा कान्छी श्रीमती उहाँ हुनुहुन्थ्यो, उहाँ जेठी श्रीमती, उहाँको जुम्ल्या छोरा अनि एउटा छोरा हुनुहुन्छ भने कान्छीपट्टि पनि एउटा छोरा छ है। र आज दिनभरि हामी प्रहरी चौकीमा थियौँ, उहाँहरूको एउटा सहमति भयो। अब एउटा के विषयमा सहमति भयो भन्ने विषयमा एउटा प्रमाणको लागि पनि उहाँहरूले यो भिडियो बनाउनको लागि आग्रह गरिसकेपछि अहिले हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। कृपया भिडियोलाई अन्तिम समय र सक्दो सेयर गरिदिनु होला। म सबैभन्दा सुरुमा दाजुसँगै सोधेँ होइन। नमस्ते सेवा, आज त दिनभरि अलिअलि रामधुलाई पनि खाइयो, प्रहरी चौकीमा पनि दिनभरि बसाइ भयो होइन।
सेवा हजुर।
यो दिन आउँछ भन्ने कुरा त पहिला नै उहाँलाई भगाउनुभन्दा अगाडि नै सोच्नु पर्थ्यो नि त है। उहाँलाई म सुरुको अलिकति कहानी जोडिन चाहेँ, सुरुमा कसरी उहाँलाई भगाउनु भयो भन्दा के भनेर भगाउनु भयो?
भगाउनु त त्यत्तिकै
त्यतिकै कसरी? त्यतिकै त उहाँ आउनु भएन होला,
त्यत्तिकै नै हो।
त्यतिकै हो। विवाहित हो छु अथवा छुइनँ के भन्नुभएको थियो उहाँलाई?
त्यस्तो त भनेको थिइनँ मैले,
मैले बिहे गरेको छु, मेरो छोरा छ भनेर भन्नुभएको थियो उहाँलाई?
त्यस्तो भनेको थिइनँ।
के भन्नुभएको थियो? म त अविवाहित हो, कन्या केटा हो भन्नुभएको थियो?
त्यस्तै हो, अब त्यस्तो भने अब बिहे गरौँ यताउति भने त्यही हो।
उहाँलाई तपाईँले बिहे गर्दै गर्दा नि होइन, अब यो नानी जन्मिँदै गर्दाखेरि मेरो जेठी श्रीमती छ, छोराछोरी छ भन्ने कुरा थाहा भएन?
त्यो त थाहा थियो।
थाहा थियो। अनि किन चाहिँ उहाँको पनि त जिन्दगी हो नि त, उहाँ पनि कसैको छोरी कसैको चेली हो। तपाईँले गर्दा त हेर्नुहोस् त, न यता सम्हाल्न सक्नुभयो न उता सम्हाल्न सक्नुभयो।
गल्ती भइहाल्यो, अब गल्ती सुधार्नु पर्यो।
अनि विदेशदेखि आउँदाखेरि यहाँ कान्छीलाई भेट्न जानुभयो, जेठीलाई भेट्न जानु भएन। यहाँ कान्छीकोमा पनि त उहाँ छिमेकीदारले त पैसा पनि सापट लिएर म जेठी श्रीमती भेट्न गएको भनेर निस्किनु भएको रहेछ नि त होइन?
होइन, जान त गयो, अब पैसा धेरै थिएन, उता उठाउनु पर्ने थियो, दिएनन्, अनि त्यही कारणले म जानु नसकेको।
अनि फ्यामिली आफ्नो छोराछोरी भेट्नलाई पैसा चाहिन्छ।
म अब कि त सामान त लानु पर्यो विदेशबाट आएर, त्यस्तो भएन।
म यस्तै आएँ, कमाइ भएन बुढी भन्दै जाँदा त हुन्थ्यो नि त।
अब त्यस्तो मेरो सोचै थिएन कि के भन्ला कसो भन्ला गाउँलेले भनेर।
अनि ल पैसा थिएन भने यता कान्छीलाई भेट्ने चाहिँ पैसा भयो, उता जेठीलाई भेट्ने चाहिँ पैसा भएन।
होइन, उता जाँदा त अब नानीको कपडा सपडा यताउति गर्दाखेरि अब 6-7 हजार थियो होइन। अब टिकट लाग्ने 5 2 हजार ए 1700 जति। अनि
अनि तपाईँको जेठी श्रीमती छैन, म के अरे पैसा नलिई नआइज भनेको त थिएन होला,
तर त्यस्तो सोचै थिएन। अब उनीहरूले यसरी भन्छ, यसरी सम्झाउँदाखेरि मान्छ भन्ने अहिले दिमागमा आएन।
तर आउनु पर्थ्यो क्या, जे थियो यथार्थ तपाईँ चलाउनु पर्थ्यो क्या।
आउनु होइन, मैले जानुपर्ने रहेछ, त्यही मेरो ठुलो गल्ती हो कि गएर चाहिँ भन्नुपर्ने रहेछ, पैसा ल्याइएन होइन, आएँ अब के गरौँ कसो गरौँ भन्नु चाहिँ पर्ने रहेछ।
गल्ती भयो नि होइन?
त्यही हो मेरो सबैभन्दा ठुलो गल्ती।
अब हेर्नु यो अवस्था आयो
यो अवस्था आयो। ल
होइन? अब आज दिनभरि एउटा सहमति भयो, के सहमति भयो लु भनिदिनुहोस् एकचोटि।
आइन्दादेखि म यता नआउने, यहाँ ऊ कान्छीहरूसँग नभेट्ने, नानीले नहेर्ने होइन, जेठीसँग
कता नआउने, नानीलाई नहेर्ने होइन, नानी त हेर्नुपर्छ त पछि खोज्दै आउन नि सक्छ।
पछि आयो भने चाहिँ खोज्दै आयो भने स्वीकार्ने, अनि कागज भएछ जेठीसँग बस्ने, नानीहरू हेर्ने होइन, पालन पोषण गर्ने
जेठीलाई बस्नु चाहिँ कोसँग बस्ने?
जेठीसँग।
जेठीसँगै बस्ने। अनि कान्छीको त बिजोग हुने भयो त।
कान्छी अब उही आफैमा नमाने हो, जाउँ भन्दाखेरि अब ऊ आफै गरी खान्छु भन्छ त।
ल ठिक छ, म यहाँ कान्छी दिदीसँग पनि सोध्छु होइन। तपाईँ अलिकति उता जानु न, तपाईँको नि सहमति भयो होइन, के अरे तपाईँ उहाँलाई नभेट्ने, अब भेट्न आयो भने
हजुर नभेट्नु। म के अरे तपाईँहरूलाई के अरे पुलिस प्रशासनलाई म खबर गर्छु।
उहाँको माइतीको नम्बर लिनु भएको छ?
छैन, यहाँ बहिनीसँग छ अरे यहाँ माथि, त्यो बहिनीसँगबाट म लिन्छु, उहाँ कसको लिनुभयो अरे।
उहाँको माइती, उहाँ बाइचान्स तपाईँलाई भेट्न आयो भने उहाँको माइतीलाई नि खबर गर्नु हुन्छ।
हुन्छ हुन्छ।
तर तपाईँलाई हामीले उहाँसँग छुट्नु अथवा यो गर्नु त्यो सँगै मिलेर बस्नु छुट्नु भनेर हामीले कर गरेको त छैन नि होइन?
छैन छैन छैन
भोलि गएर चाहिँ मलाई छुट्याएर मलाई एक्लै बिजोग बनायो भन्ने त तपाईँको मनमा छैन नि, हामीले तपाईँलाई कर गरेको छैन नि होइन?
छैन छैन।
अनि अन्तिममा म सोध्न चाहेँ, तपाईँले आज उहाँलाई छोड्छु ल जिन्दगीमा फर्केर हेर्दिनँ भन्ने निर्णय गर्नुभयो, त्यही खालको कागज पनि गर्नुभयो।
हजुर हजुर।
पहिला नै बिहे गरिसकेपछि अब उहाँको चाहिँ श्रीमती रहेछ, सबै कुरो रहेछ भन्ने कुरा त्यतिखेरै नै चाहिँ जेठीसँग सल्लाह गर्नु पर्थ्यो नि त, जेठी दिदीसँग।
यस्तो नि त नानी सानो थियो नि त त्यतिखेर, सानो नानी भर्खर त्यहाँ 1.5-2 वर्षको मात्रै भएको थियो, नानी सानै थियो।
तैपनि फोनमा सल्लाह गर्नु, दिदी मलाई त यसो यसरी फसाएर लिएर आयो, मेरो जिन्दगी बर्बाद गर्यो, कसरी हुन्छ, अब मेरो नि गल्ती भयो भनेर चाहिँ उहाँसँग सल्लाह गरेको भए, उहाँको माइतीहरूसँग अरूसँग सल्लाह गरेको भए त यो दिन आउँदैन थियो नि त।
मसँग आउँदैन चाहिँ, तर त्यतिखेर मसँग उहाँहरू कसैको पनि कन्ट्याक्ट नम्बर पनि थिएन, केही पनि थिएन, मैले कसरी कन्ट्याक्ट गर्ने सर?
अहिले चाहिँ कन्ट्याक्ट नम्बर लिनु यहाँ माइतीहरू सबै काठमाडौँमै बस्दा रहेछ।
हजुर
उहाँ बाइचान्स भागेर तपाईँसँग आयो भने बरु अरू अरू के के हुन्छ प्रहरी केस पनि गर्न सक्नुहुन्छ होइन?
हुन्छ
किनभने आज फाइनल कागज बनाएछ, बुझ्नुभयो नि त।
हजुर हजुर।
तपाईँ फेरि अब उता गएर हराउने उ गर्ने भयो भने त अब त खुट्टा भाँच्दै राख्नुहोस् न त, हो?
हराउँदैन,
कान्छी जेठी बुढी सोधिन सोधिन सुधैहाल्छ।
हराउँदैन, हराउँदैन,
भोलि पर्सि नै आइपुग्छ,
भोलि पर्सि नै आइपुग्छ
आइपुग्छ, यहीँ आइपुग्छ।
हो?
हो हो, म त विश्वास
हेर्नु, तपाईँले अझै पनि विश्वास गरेको छैन।
आउँदैन।
छैन।
होइन सर, म के अरे
तर मैले यहाँ घरबेटी आमालाई पनि भनेको छु, तपाईँ बाइचान्स यहाँ आउनुभयो भने होइन कसरी के गर्नुपर्ने मलाई थाहा छ भनेर चाहिँ आमाले पनि भनिसक्नु
भोलि नै पर्सि
होइन सर,
भएको
आइपुग्छ।
यस्तो के अरे यस्तो भन्छ, म के भन्छु भने यदि त्यस्तै लाग्छ भनेदेखि म सिम पनि चेन्ज गरिदिन्छु, म रुम पनि सर्दिन्छु म यहाँबाट।
छ।
तर तत्कालै चाहिँ म सक्दिनँ, किनभने मसँग अहिले पैसा छैन होइन, तत्काल सक्दिनँ, एक दुई महिना त लाग्छ मलाई पनि, अब खर्च जुटाउनु पऱ्यो होइन।
गुड। हजुर हजुर,
त्यसरी चाहिँ म यहाँ कोठा पनि सर्छु, नम्बर पनि चेन्ज गरिदिन्छु।
तपाईँले अब उहाँलाई नछोड्ने नै भयो।
हजुर।
तर पहिला बिहे गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो।
अब के थाहा त अब सर, अब हामीलाई त्यस्तो ढाँटेर बिहा गरौँ, मलाई बिहा गरेको छुइनँ भनेर भन्नु।
तर तपाईँ त मान्छे त पापी चाहिँ पापी हो क्या त, छोरी मान्छे तपाईँले खेलाउन सम्झेको हो कि के हो?
अब होइन, अब
नरे बोल्ने आँसु झार्छ है।
गल्ती भइहाल्यो, अब गल्ती त त्यही त नि, गल्ती स्वीकारेको छु त।
त्यही भएर रामधुलाई पनि भेटियो, माइती सालोहरूले कसले तपाईँको पनि त छोरी चेली छन्, हो कि छ कि छैन भन्नु त?
छन्।
अनि उनीहरूलाई पनि तपाईँ जस्तै यसरी दुई दुईवटा सौता ल्याइदिने नहेर्ने गऱ्यो भने तपाईँको छोरी चेली ज्वाइँहरूले त्यसो गर्यो भने
त्यही हो, त्यही हो, मान्दैन हामी पनि।
भन्दैन नि होइन? अनि ल हेर्नु त दिदी, अब घरदेखि बिना सल्लाह निस्क्यो होइन, कहीँ गयो कन्ट्याक्ट बिन भयो, एक दिन कन्ट्याक्ट बिन भयो भने पनि अब उहाँको खैरत छैन।
हुन्छ,
त्यस्तो त होइन, एक दिन कन्ट्याक्ट बिन भयो, नाइटमा आएन भने कुनै दिन त अब मोबाइल
तर भोलि कि पर्सि त आइपुग्छ है यहाँ चाहिँ। म त भनिरहन्छु
अरे तपाईँ नाइट
स्विच अफ पनि हुन्छ नाइटमा होइन, काममा गइयो होइन, कुनै दिन त अब मोबाइलहरू स्विच अफ गएको
भोलि र पर्सि त आइपुग्छ नै यहाँ। आँखाको
त्यो
हुन्छ होइन।
परेलाले हुन्छ कि आँखा झिम्काएर हुन्छ कि के गरेर हुन्छ, अघि नै आँखा झिम्काउँदै थियो, मैले बुझिसकेँ अघि नै।
यता सुन्न, कुनै कुनै दिन होइन कि अब तपाईँ सजग हुने, कुनै दिन पनि फोन स्विच अफ हुनु भएन।
मैले त
बाइचान्स रात पऱ्यो भने पनि म फल्ना ठाउँमा छु, आज काममा यस्तो काममा छु, कन्ट्याक्टमा हुनु पऱ्यो,
त्यो चाहिँ
हुँदैन,
हुन्छ।
गर्छु।
तर उता गएर फेरि अब तपाईँ काठमाडौँ आएर बस्छु भनेर नसोच्दा हुन्छ।
होइन, त्यस्तो काम परे म आउँछु नि, काठमाडौँ नआउने होइन, काम परे आउँछु होइन, फेरि काम अब
बबी नजानु नै होइन।
काम पऱ्यो भनेर फेरि यता भेट्ने होला नि त।
त्यस्तो होइन, त्यसरी
म भेट्न दिन्न, म भेट्दिनँ, फेरि म भेट्न दिन्न सर, किन यति भइसकेपछि चाहिँ म सकेर म भेट्न दिन्न कि म कुनै पनि हातमा भेट्न मै भेट्दिनँ उसलाई, उसले भेट्न चाह्यो भने म भेट्दिनँ।
तर भेट्नु आयो त खुट्टा भाँचिदिँदा हुनेछ। अब आयो भने त सिधै खोरमा चाक्दिँदा पनि हुन्छ अब, किनभने त्यही खालको त्यो केही पनि रहेन
अब मेरो के सम्बन्ध छ र उसँग? अनि
अस्ति पनि यही कुराले गर्दा यता आइपुग्यो।
हो।
होइन सर, अस्ति चाहिँ हाम्रो यस्तो सम्बन्ध यस्तो भएको थिएन हाम्रो, यस्तो कुरा अस्ति कागज
यस्तो खालको कागज त बनाइदिएको
कागज चाहिँ छन्, कागज छन् होइन।
बनेको थिएन नि त, यस्तो कुराको कागज
ए अँ
अब
त बनेको हो, तर कस्तो कागज बनेको थियो भने अस्ति चाहिँ अब के अरे उहीँ जेठीसँगै बस्ने, जेठीसँगै उ गर्ने भनेर के अरे गरेको थियो।
लानु भन्यो,
यहाँ आउने के अरे आयो भने यस्तो गर्ने उस्तो गर्ने भन्ने त्यस्तो केही कागज बनेको थिएन त्यतिखेर।
ए यहाँ जस बेला बेलामा लुकेर आउनु पाउने खालको रहेछ।
पाउने खालको चाहिँ बनाएको
अँ अँ अँ
त्यतिखेर चाहिँ त्यस्तो त्यो कन्डिसन बनाएको रहेछ, मलाई थाहा थिएन होइन। अब त्यस्तो थिएन मलाई, अहिले चाहिँ त्यस्तो पहिले त्यस्तो थिएन।
कसरी थाहा हुँदैन
किनभने अब मैले त त्यो कागज मैले त पढेको पनि थिइनँ के अरे सर, मैले अघि बिहान मात्रै त्यो कागज राम्रोसँग मैले पढेँ होइन। पढ्दाखेरि त्यस्तो यस्तो रहेछ, केही पनि नाम पनि केही पनि छैन होइन। अब के
त्यसो त अब तपाईँहरूको जुन यो बच्चा जन्म्यो नि, तपाईँहरूको श्रीमान श्रीमती नै भन्न मिल्दैन क्या, तपाईँहरूको अनैतिक सम्बन्ध भएर भएको हो क्या। तपाईँको श्रीमान हो भन्ने के छ प्रमाण छ त? छैन नि त, होइन? उहाँको त पक्कै त बिहे दर्ता छ, खास त यो हो नि त अप्ठ्यारो। अब तपाईँको चाहेर नि बिहे दर्ता गर्न सक्नुहुन्न उहाँसँग, हो किन भन्नुहोस् न? अप्ठ्यारो यो हो क्या। अब दाइ तपाईँले के अरे त्यही हो बुझ्नुभयो नि होइन, जीवनमा नि दाइ तपाईँले यो सायद यत्तिको कुरा त तपाईँले जिन्दगीमा बिर्सिनुहुन्न होला,
बिर्सिँदैन
याद भयो नि होइन कस्तो हुँदो रहेछ भन्ने कुरो। तर उहाँले पनि अझै चाह्यो भने केस पनि गर्न सक्नुहुन्छ, किनभने उहाँको पनि जिन्दगी बर्बाद हो नि त है। तपाईँलाई स्वत छोड्दैछ, यति कुरा चाहिँ बुझ्नु। नत्र तपाईँ धोती नै टोपीको दाइ, त्यो अलिअलि माइती पक्षले त्यो माया गरेर उयो गरेको मात्रै त्यो नर्मल कुरा हो, नत्र त अझै पनि धेरै कुरा हुन्छ,
यस्तो दुई दुईजनाको कान्छी मिलेर राम्ररी हान्नु नि यसलाई।
त्यो कुरा हो नि त।
भयो,
अनि जेठीले त कान्छीलाई अफर गरेको हो नि होइन, सँगै जाउँ भनेर।
अनि त साँच्ची म एउटा जेठी दिदीले त जाउँ सँगै बसौँ मिलेर बसौँ, यो यसलाई कसरी हुन्छ यसको हड्डी घोटेर खाउँ भनेर सल्लाह गर्नुभयो, तपाईँ चाहिँ किन जान मान्नु भएन?
तर म नजाने, किनभने म होस् बरु म छोडिदिन्छु, म एक्लै बस्छु बरु। म
अस्ति पनि छोडिदिने कुरा गर्यो होइन, अनि यहीँ आइपुग्यो।
एक्लै बस्ने?
अनि कुन हालतले मलाई बनाइरहेको
अस्ति पनि छोडिदिने कुरा गर्नु।
त्यस्तो अस्ति त छोड्ने यस्तो छोड्ने नै भनेर कुरो भएको थिएन सर,
छ, कुन हालतले बनाइरहेको
हजुर,
मिलापत्र मात्रै भएको अस्ति
छ,
तर यता सुन्नुहोस् है,
चाहिँ।
मेरो बच्चाहरू कुन खालको छ, के भयो।
अब यो भिडियो एकदम भिडियो छ होइन सिस्टर, बाइचान्स उहाँ झुकेर आउनुभयो र तपाईँले भेट्नुभयो, एक दिन मात्रै शरण दिनुभयो भने पनि राम्रो चाहिँ हुँदैन है, किनभने त्यही खालको कागज आज भइसक्यो नि त, हो किन?
हजुर हजुर त्यो हजुर बनेको छ, हो, थाहा छ। हजुर हजुर
नत्र अब अघि नै हुनुपर्थ्यो, नत्र म मेरो पनि जिन्दगी बर्बाद भयो, बच्चा भयो, म पनि उसँगै जान्छु, मिला कसरी हुन्छ मिलाएर राखेन राख बस्छु भन्ने खालको कुरा गरेको भए यतिखेर हामी झापा पुगिसकिन्थ्यो क्या,
हजुर हजुर हजुर
होइन? तपाईँलाई अब तपाईँको त्यही हो, तपाईँको इच्छा हो, त्यो पनि अब हामीले कसैले रोक्नु छेक्नु पनि मिल्दैन। म स्वतन्त्र जिउँछु भन्दा त पायो है।
हजुर हजुर।
अब
जेठी दिदीलाई चाहिँ के को डर लाग्यो र कान्छी सँगै लिएर जानु खोज्नुभयो? अरूले त
मैले
अँ अँ
सौतालाई भक्कु कुट्छ,
म सँगै बसेर गरेर खाने,
अँ अँ
गरेर गरी खानुको लागि नै आएको हो
त्यही हो मेरो सोचाइ, त्यही हो।
अँ अँ
उहाँको नि।
त्यही मैले त्यही सोचेर आएको। खर्च गरी गरी मेरो कान्छीले लिएर जान्छु, घरमै बस्ने, गरेर खाने, नानीहरू चारैजना बनाएर पढाउने खुवाउने भनेर मैले सोचेर आएको। तर मान्नु भएन।
तर कुन कारणले चाहिँ कान्छी चाहिँ मान्नु भएन त?
के सोचेको छ, के भएर नमानेको, मैले के
जेठीले त स्वीकारेकै हो त।
अरूले त सौतालाई भक्कु
भनेको थिएँ,
सौताले
कुट्छ, तपाईँले त
अरूले त सौतालाई त भक्कु भूत ल्याएर खेदाइदिन्छ त तपाईँ त।
मैले कुटेको के भएर नमान्नुभयो, मैले के गरेको थिएँ?
छोरी मान्छेको शत्रु नै, छोरी मान्छेको शत्रु भनेको सौता हो। तर पनि उहाँले मेरो सौतालाई मैले स्वीकारेर म लान्छु भनेर आउँदा पनि के कारणले चाहिँ मान्नु भएन तपाईँ?
सँगै भएर गरेर खाउँ, ठाउँमा जाउँ, हाम्रै ठाउँमा जाउँ, गरेर खाउँ भनिनँ।
दाइ अब आउनुहुन्छ हौ न उहाँलाई भेट्न?
म आउँदिनँ,
साँच्ची
आयो भने के हुन्छ, आयो
साँच्ची नै आउँदैन।
आयो भने चाहिँ
भने चाहिँ के हुन्छ?
अब कागजमा त्यस्तो लेखेको छ अनि म आउँछु त।
तर पर्सि नै आइपुग्छ है भन्नु है, पर्सि नै आयो आउँछ है भनेर आँखा झिम्काइराख्ने है,
अस्तिको कागजले त यही भनेको छ नि त। अस्तिको कागजले त यही भनेको छ।
ल ठुलो स्वरमा भन्नु त।
होइन?
आउँदिनँ भन्नुभयो।
म आउँदिनँ,
आँखा झिम्कै राख्नु।
आउनुभयो भने चाहिँ नि त फेरि
आउँदैन। आयो भने जुन कारबाही हुन्छ, जुन कागजमा लेखेको अनुसार त्यो कारबाही हुन्छ नि मलाई।
तपाईँलाई त डरै रहेन रहेछ, अनि जेल जान्छु भन्दै हुनुहुन्थ्यो अघि त।
अनि उहाँ कान्छी दिदीलाई सोध्नु न, अब उहाँ
अब त्यो मिल्दै नमिल्नेपछि त के गर्ने त?
नानीको बारेमा पनि सोच्नु भएन क्या तपाईँले?
मैले
हेर्नु त,
होइन
बच्चाको बारेमा सोच्नै भएन।
कान्छीसँग त एउटा नानी छ तपाईँको,
होइन, अब त्यो मिल्दै मिल्दैन भने अन्तिम उपाय के छ त?
अनि त्यो कान्छीसँग भएको नानी चाहिँ के गर्ने त?
अब त्यो त्यति बेला उमै थाहा हुन्छ नि।
त्यो भिडियो नगर्नु न तपाईँले ल।
कस्तो थाहा हुन्छ हौ?
अब के गर्ने कसो गर्ने चौकीले पनि होला नि,
भिडियो त्यो अफ गर्नु त पनि। अनि अब के,
होइन नगर्नु प्लिज ल।
अनि अब के नानीलाई चाहिँ नहेर्ने
त्यही हो। हे अब यहाँ उसले भनिसक्यो म आफै पाल्छु, आफै पालन पोषण गर्छु भनेर भनिसक्यो त।
हो र?
तर त्यस्तो सजिलो पनि होइन नि त यार, त्यो त त्यो खुनको डल्ला हो यार।
अब त्यो उसले
तपाईँको
मैले त जाउँ अब उता बसेर मिलेर खाउँ भन्दाखेरि उही नमान्ने त नि।
कहाँ मान्छ त नि? अनि तपाईँले ढाँटेर म कन्ने केटा हो भनेर बिहे गरेपछि हुन्छ त?
अब गल्ती भयो,
तपाईँ एक नम्बरको फटा क्या तपाईँ।
आउँछ
गल्ती भएर अनि मैले
उता ती तिनजना बच्चा छ, म कन्ने केटा हो भन्दै अनि के तपाईँलाई राम धुलै नदिएर के गर्नु त?
दिनै पर्ने।
त्यही त कान्छी, अब कान्छी गयो भए त उतै बस्थ्यो, अब नजाने म नानीले हेर्छु भनेछ नि त।
तर तपाईँ त दाइ यार यति कठोर, विदेशदेखि आएको मान्छे कान्छीलाई भेट्न सक्ने, जुन उता श्रीमती जुन श्रीमती चाहिँ भेट्न नजाने क्या तपाईँले यार।
अघि पनि मैले त्यो समस्या भने नि त।
त्यो समस्या होइन क्या दाइ, त्यो समस्या।
पैसा
तपाईँले एउटा कुरा भनौँ, विदेशदेखि आउँदाखेरि फर्किने बेलामा बुढीलाई फोन गरेर बुढी म विदेशदेखि फर्किँदैछु आज यहाँ एयरपोर्टमा लिन आइज भन्नुभयो। कतिको मान्छे एयरपोर्टमा बुढी लिन आउँछ थाहा छ?
आउँछ आउँछ आउँछ, उहाँको नम्बर छैन के,
बोलाउनु भयो तपाईँले? बोलाउनु भयो उहाँलाई? कसरी नम्बर हुँदैन हौ? तपाईँको दाजुभाइ ती नजिकै छैन त्यहाँ?
पहिलेको नम्बर लाग्दैन थियो।
पहिलाको तपाईँको दाजुभाइ छ कि छैन त्यो दमकमा?
छ छ, उनीहरूसँग सम्पर्क थियो कि, तर उनीहरूको पनि त्यो छैन रहेछ त्यो नम्बर।
उनीहरूसँग सम्पर्क छ कि छैन? अनि उनीहरूलाई त दाजुलाई तपाईँले उता जानु बुहारीकोमा जानु त मलाई एकचोटि फोन गराउनु भन्न सक्नुभयो?
मैले त्यो दाइको नम्बर पनि थिएन कि, दाइको नम्बर
अनि के थियो त? आफ्नो बुढी छोराछोरीको नम्बर हुँदैन तपाईँ? तपाईँ त नि अझै तपाईँको त दिन
थियो।
अनि कान्छीसँग चाहिँ थियो कि थिएन त? ठिक
तपाईँको कान्छीसँग चाहिँ सम्पर्क हुने, यता कान्छीसँग सम्पर्क हुने, जेठीसँग सम्पर्क नहुने त्यस्तो हुन्छ?
मैले भन्दैछु त जेठीसँग पनि थियो के नम्बर, तर लाग्दैन। अहिले पनि कान्छाले मैले देखाएँ यही मात्रै छ नम्बर, लाग्दैन। यी मेसेजमा पनि मैले
ल ठिक छ, लागेन, ल फोन गर्नु भएन। काठमाडौँ उत्रेपछि सरासर बुढी छोराछोरी भएको ठाउँमा जानुपर्छ कि कहाँ यता तरुनीकोमा जानुपर्छ?
होइन यहाँ बसेपछि म जान्थ्यो के, तर त्यहाँ निस्किनै सकेन।
किन नगएको त?
कति महिना भयो
जाने त दुईचोटि गयो,
किन नगएको? कति महिना भयो विदेश?
आएको चाहिँ, कति महिना भयो,
4 महिना। कहिले गएको? 4 महिनामा? 4 महिनामा कहिले घर जानुभयो?
पठाएन।
कति महिना भयो आइपुगेको यहाँ? अहिले कान्छीले मलाई भनेको छ न बुढाले भनेको छ, मेरो बुढा होइन यो
4 महिनामा घर कहिले जानुभयो?
चार महिना भयो
कोदा हो, कोदा।
तपाईँको पनि गल्ती हो क्या, ऊ विदेशदेखि आयो यहाँ बस्यो, एकचोटि यहाँ उहाँहरूलाई खबर गर्नु पर्दैन?
अन्त एक कल गर्नु पर्दैन,
खबर गर्नेलाई मसँग उहाँहरूको कसैको पनि कन्ट्याक्ट नम्बर, दाजुको पनि मेरो उहाँ उसको दाजुको पनि छैन, कसैको पनि
कसरी हुँदैन?
तर तपाईँको गल्ती हो क्या।
कन्ट्याक्ट नम्बर छैन।
ल ठिक छ, उहाँको त ल उहाँ त सौता हो, तपाईँको त नि यार कस्तो बुद्धि भएको मान्छे हो तपाईँ यार।
मैले नपठाएको होइन सर, मैले पठाएको, आयो आउनु बित्तिकै मैले पठाएको हो कि, आउनु बित्तिकै मैले पठाएको भेट्न यहाँनिर
त्यो उसको टाउको फुटाएर हेर्नु भने
उता जा भनेको
जा भनेर गएको पनि हो।
दाइलाई सोध्नु त पठाएको
जान बित्तिकै
पठाएको हो, अनि किन नगएको तपाईँ?
पठाएको पठाएको।
कहाँसम्म जानु, कहाँसम्म?
जानु त दमकसम्मै गएँ, माथि गएँ तर माथि जान सकेन कि, लुगा किन्ने पैसा थिएन होइन।
दमक गएर चाहिँ सुन, अनि माथि
अब कसरी मुख देखाउने भनेर
माथि माथि कहाँसम्म जानु सक्नुभयो?
अनि यहाँ बुढीले दिने पैसा त थियो, लुगा दिने पैसा थियो बुढीले।
म के अरे ऊ हलदार चोकसम्मै पुगेको थिएँ।
पुग्नुभयो? त्यहाँ गएर चाहिँ के लुडो हल्लाउनु भयो?
होइन त्यो फेरि फर्केर आएँ।
अनि
कोदा
कति सजिलोको मान्छे।
कस्तो मान्छे यार तपाईँ, तपाईँको त्यो बच्चाहरू होइन?
बच्चा हो।
कान्छी बुढीको त पातै राम्रो अरे नि त, मिठो अरे।
अनि किन पैसा नभए पनि तपाईँको छोरा पैसा नहुँदा परिवार नभेट्नु,
अब मैले पहिले भनिसकेँ नि, अब त्यस्तो गएको भए यस्तो नहुने रहेछ, ए
यस्तो नहुने रहेछ होइन, बुद्धि पुऱ्याउनु पऱ्यो क्या तपाईँले।
यस्तो नहुने रहेछ भन्ने थाहा भयो के।
अब त सक्यो, अब न यता भेट्न पाउनुभयो उहाँले त सिधै भन्नु, उहाँको खुसीको कुरा हो। उहाँले अब हामीलाई कुनै कर, तपाईँले कुनै कर गरेको छैन हेर्नुहोस् होइन, म तपाईँ अब चेली हो, तपाईँलाई नि म सम्मानै गर्छु होइन।
छैन, मैले राजेको उसले नै हो।
तपाईँ उहाँ बाइचान्स अब त्यही कागज अनुसार उहाँ बाइचान्स आयो भने कुन कानुनी प्रक्रिया, तर पछि फेरि यही गल्ती दोहोरियो, तपाईँले पनि लुकीछिपी गर्नुभयो, भेट्नुभयो भने चाहिँ आएर रङ्गी हात पक्रेर त्यतिखेरको चाहिँ फेरि खतरा हुन्छ फेरि।
हुँदैन हुँदैन
हेर्नु होला हाम्रो तिनजुरी अनलाइन टिभीहरू हेर्नु होला, तपाईँहरू जस्तो लुकेको मान्छे त कति रङ्गे भेटेर के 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 भयो भयो
हुँदैन त्यस्तो, म आउँदिनँ।
अहिले भनेर हुँदैन है फेरि।
पछि यही भिडियो तपाईँलाई देखाइ देखाइ चाहिँ नि त्यतिखेर आफूले बोलेको शब्द आफूलाई भारी नहोस् दाइ।
हुन्छ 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 हुन्छ, हुँदैन हुँदैन त्यो बारे।
तपाईँको यो सम्झिँदा यस्तो रिस उठ्छ नि दाइ यार, विदेशदेखि आएको मान्छे यार कमसेकम के पैसा नभए पनि 2 रुपियाँको चक्लेट त लगेर जान सकिन्छ यार छोराछोरी भेट्न यार।
त्यो त मेरो कमजोरी त्यही त भयो त,
उहाँ कान्छी रानीलाई अलि
कमजोरी होइन क्या दाइ, कमजोरी होइन क्या यो तपाईँले जानी जानी क्या, जानी जानी तपाईँले
गल्ती त्यही त भयो।
यहाँको मात्र बच्चा, उताको बच्चा होइन?
गरेको क्या यो, होइन?
त्यस्तो जानी जानी त होइन, अब 9,000 लिएर आएर
होइन तपाईँ जानी जानी मेरो छोराछोरी ती मुला त्यहाँ हिँड्दै जाँदा पनि पुग्ने ठाउँमा तपाईँ जान नसक्ने तपाईँ कस्तो खालको मान्छे? हलदार चोकदेखि त हिँड्दै पनि जान पुगिन्छ हो, पुगिँदैन?
मेरै पुग्छ गल्ती। त्यही त गल्ती त स्वीकारेको छु त मैले।
अहिले स्वीकार्नु हुन्छ?
अब पहिले त्यो नस्वीकारेको भए त यस्तो नै हुँदैन थियो नि, यो ऊ नै आउँदैन थियो नि।
कति घन्टा लाग्छ पुग्नु?
अनि किन नस्वीकार्नु?
ठिकै छ। अब सुन्नु दिदी, उहाँ तपाईँसँग जानुहुन्छ होइन, बाई चान्स तपाईँलाई न तपाईँ त श्रीमती हो नि त, अब उहाँको त सबै कुरा देखियो होइन, अबदेखि तपाईँ उहाँको अनुमति बिना तपाईँ कहीँ निस्किनु भयो, कन्ट्याक्ट विहीन हुनुभयो भने चाहिँ तपाईँको खैरो छैन दाइ।
हजुर हजुर।
यति चाहिँ भने मैले तपाईँलाई, बुझ्नुभयो नि?
अस्ति पनि त्यही खालको कागज बनाएको भाइ, तर 2 दिनमा यता आइपुगेको।
होइन होइन होइन, त्यतिखेरको कागज र अहिलेको कागजमा धेरै फरक छ,
फरक छ।
अस्ति लिखितम मात्र थियो, अब लेखितम पनि छ है यहाँ।
बुझ्नुभयो नि?
ल
यो सम्झिनु
तपाईँ हराउने बित्तिकै भोलि यही क्यामेरा लिएर आउँछु, तपाईँको फोटो भिडियो एकदम डिजिटल रूपमा छ, तपाईँ जहाँसुकै लुक्नु न।
ल हुन्छ,
अब त सम्हाल्नु है दाइ।
मैले भनिरहेको छु त,
यहाँको बच्चा छ नि, पछि ठुलो भएर खोज्ला के गर्ला होइन, उसको अधिकार खोज्दै आउला, त्यो दिलाउने काम तपाईँको हो होइन।
आयो भने त म दिलाउँछु।
अहिले उहाँले लिएर जा भन्दा पनि उहाँले दिनुभयो भने लिएर जानु पनि पर्ने अवस्था हुन्छ, हेर्नुभयो? त्यो तपाईँकै खुनको डल्ला हो, त्यो बच्चाको केही गल्ती छैन। यस्तो यार छोराछोरी छ उता, यता अर्को ल्याएर बसिरहेछ,
नै भाइ
एक छाक खानालाई छैन क्या उता तपाईँको उता।
अहिले छैन, नानीहरूले कपडै छैनन् अहिले, कपडै छैनन्।
ठिक छ, अब म हेर्छु भन्दैछु त।
यहाँ त रास रास नै छ त,
अब के गरेर पाल्नुहुन्छ? अब के
अब म हेर्छु,
कपडा त दराजैभरि। आम्मामामामा,
गरेर हेर्नुहुन्छ?
हेर्छु भने
काम गरेर हेरेर पाल्नु पर्यो नि, पालन पोषण गर्नुपर्छ।
भोलि कि पर्सि नै आइपुग्छ हौ, आइपुग्छ,
भोलि र पर्सि आइपुग्छ,
ल विश्वास दिलाउनु त
यहीँ आइपुग्छ,
अझै अझै विश्वास छैन क्या।
जेठीले, ल जेठीलाई विश्वास दिलाउनु त
आइपुग्छ नै, आइपुग्छ, म भन्छु आइपुग्छ।
अब के गरेर विश्वास दिलाउने? म आउँदिनँ भनेपछि आउँदिनँ नि त।
पक्का हो?
अब यत्रो मिडियामा भनेछ
ल तपाईँको बुढीलाई फकाउनु कसरी हुन्छ, खुट्टा ढोकेर हुन्छ के गरेर हुन्छ लु भन्नु।
होइन, मैले भनिसकेँ अब आउँदिनँ यहाँदेखि।
यहाँ मिडिया अगाडि नै कसरी नै जेठीलाई कसरी
म अब मैले भनिसकेँ मिडियाको अगाडि, म
कसरी काम
त्यहाँ सिकाउनु पाइँदैन भाइ,
तिमीहरूसँगै बस्छु।
नआउनिने हो होइन, माफ माग्ने हो कसरी हो त्यो चाहिँ गर्नै पर्छ
बोइ
यहाँ सुन, म मिडियाको अगाडि भन्छु, म आउँदिनँ, उतै बस्छु।
मिडिया अगाडि, क्यामेरा अगाडि।
अब
पर्सि नै पुग्छु भन्नु न, पर्सि नै पुग्छु भन्नु न हौ,
म पुग्दिनँ के, म आउँदिनँ भनेपछि
मलाई विश्वास छैन,
पर्सि नै पुग्छु भन्नु।
आउँदिनँ।
जेठीसँग विश्वास छैन
पर्सि पुग्यो भने मिडियाले खोज्दैन।
मलाई त विश्वास छैन, विश्वासै छैन। पर्सि नै आइपुग्छ यहाँ कुरो।
त्यही हो,
यहाँ घरबेटी सिस्टर होइन तपाईँ, यो मान्छे यो ठाउँमा पाइला टेक्यो भने नि यो मान्छेलाई कसरी हुन्छ के गरेर हुन्छ होइन, यो मान्छेको यहाँनिर पाइला टेक्नु नदिनु है। है एक नम्बरको फटा हो क्या तपाईँ यार, एक नम्बरको फटा यार।
भाइ। क्यामेरामा आयो अन्त अलि यता आउनु लु, कान्छीलाई अलि यता
अलिकति
अलि अलि उता जानु, अलि उता जानु, अलि अलि उता जानु सिस्टर।
क्यामेरामै आएन नि त।
त्यही त, म आउँदिनँ भनिरहेको छु त।
जेठीले स्वीकारेर चुप
अब योभन्दा के प्रुफ देखाउनु पर्यो?
ल ठिक छ, अबदेखि मैले फाइनल यो कुराहरू तपाईँहरूको एकदम रेकर्ड छ होइन, यो कहिले डिलिट पनि हुँदैन है।
भन्दा पनि नमान्नु।
भोलि उहाँलाई छोडेर हेर्नुहोस्, उहाँको हात देखाउनु त हात देखाउनु त गिटी बल्ल गरेर होइन ज्यामी काम गरेर
हेर्छ यहाँ हेर,
म अब म हेर्छु भन्दैछु त, उनीहरूले म जान्छु, म हेर्छु भन्दैछु त।
यार, हेर्नु भएन भने के गर्ने फेरि?
हेर्नु भएन, यत्रो कागज लेखेको छ, यत्रो मिडियामा बोलेको छ यार।
कागज सागज होइन, अघि माइतीहरूले भन्दै थियो अब त एक दिन मात्रै हरायो भने खुट्टा भाँचेर राखिदिने बरु पाल्ने भन्दैछ
म निस्किँदिनँ भनेर मिडिया
मैले त्यही भनिसकेको छु के।
है।
अगाडि नै कसम खुवाउनुपर्छ यसलाई, अनि मात्रै छोडिने हो यो।
ल तपाईँको बुढीलाई अझै पनि विश्वास गरेको छैन
म विश्वास छैन, विश्वास छैन। पर्सि नै आइपुग्छ यहाँ,
कसरी हुन्छ त?
कसरी विश्वास दिलाउने,
अब यस्तो यहाँ सुन,
पर्सि नै आइपुग्छ न यहाँ।
मिडिया अगाडि नै विश्वास दिलाउने यहाँ।
यहाँ सुन, अब विश्वास दिलाउने भनेको मैले अब कसरी विश्वास दिलाउने?
अब कसरी दिलाउनुहुन्छ?
माफ माग्नु न, तपाईँले गरेको
होइन, मैले भनिसकेँ अबदेखि म
के गरेर
आइपुग्छ, यहीँ आइपुग्छ,
आउँदिनँ,
कसरी दिलाउनुहुन्छ?
पर्सि नै आइपुग्छ।
होइन, बस।
होइन। यहाँ भइसक्यो। यहाँ त अब घरबेटीसँग अघि आमासँग नि म निकै कुरा गरेँ होइन, आमाले पनि भन्नुभयो पहिला तपाईँले उहाँलाई पनि कोठा थुनेर भक्कु कुट्नु हुँदो रहेछ होइन, यो कुरा पनि थाहा पाएँ मैले।
छैन,
जेठीलाई तपाईँ कति कुट्दै कुट्थ्यो नि,
छैन तपाईँले कुटेको छैन?
होइन,
कान्छीलाई कुटाएको छैन?
ढाँट्ने तपाईँ?
कान्छीको त पारै
अनि यहाँ अरू दिदीबहिनी मिलेर तपाईँलाई धोबी हानेको होइन, हो किन भन्नु त?
कहिलेको
के हो पारा?
दिदीबहिनी मिलेर
अरू अरू यहाँ छिमेकीहरू मिलेर
यो पारा
अरू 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 के अरूको छोरीचेली ल्याउने अनि ढोका थुनेर भक्कु चुट्ने
कान्छी पनि त्यही हो।
छैन,
बहादुर हो तपाईँ?
कहिले कहिले अब पऱ्यो होला, पहिले पहिले
कहिले कहिले पऱ्यो होला।
कस्तो पऱ्यो होला। म त अब मेरो बोल्ने कोही उयो पनि छैन, अब म केही पनि बोल्दिनँ सर। अब मैले जे गर्नु, मैले जे बोल्नु मैले बोलिसकेँ होइन। अब मेरो अरू बोल्ने कुनै काम पनि छैन। अब आजदेखि मेरो सम्बन्ध यसको र मेरो सम्बन्ध पनि केही पनि छैन होइन।
तपाईँहरूको सम्बन्ध कहिले पनि थिएन क्या, साँचो कुरा हो।
साँचो कुरा गर्दाखेरि पहिलेदेखि नै हाम्रो सम्बन्ध नै थिएन भन्दा नि भयो। अब हजुरले त्यही भन्नुहुन्छ भने ठिकै छ होइन। अब
ठिकै छ होइन? वास्तवमा हेर्दा उनीहरू आधिकारिक रूपमा श्रीमान श्रीमती हो, तपाईँहरू अनैतिक तरिकाले बस्नु भएको हो, यति चाहिँ बुझिन्छ होइन?
हजुर मेरो प्रमाण केही नभएको कारणले
हो कि भन्नु न? तपाईँहरूलाई के तपाईँलाई बिहे गरेर कहिले उहाँको घरमा लानुभयो? सासू ससुरा जेठान दाइ कहाँ के चिनाउनु भयो उहाँले? चिनाउनु भयो तपाईँले?
चिनाएको छ होला।
तपाईँ उहाँको ससुरा, उहाँको चाहिँ आमा दाजुभाइ माइती कहाँ छ के छ, सासू ससुरा कहाँ चिनेको छ?
चिनेको
जे जे जस्तो भए पनि जेठीले धेरै दुःख सहेको छ। यो दुईजनाले चाहिँ जेठीसँग चाहिँ कसरी माफ माग्नुपर्छ, मिडिया अगाडि नै माफ माग्नुपर्छ।
त्यो होइन क्या। ल अब यही हो
ल माफ माग्नु अन्तिमपल्ट।
कान्छीले पनि माग्नुपर्छ र ऊ त्यो गुन्डाले पनि माग्नुपर्छ जेठीसँग।
अन्तिममा होइन, एकछिन एकछिन ल ल अब हेर्नुहोस्, तपाईँ दिदीलाई अब दिदी जे हुन्छ अब आइन्दादेखि यस्तो गल्ती हुँदैन भनेर के हुन्छ अब एकचोटि उहाँलाई पनि भन्नुहोस् होइन, म यो रेकर्ड
गर्ने नगर्ने जेठीले धेरै सहेको कसरी के गरेर माफ माग्नुहुन्छ गर्नुपर्छ, मिडिया अगाडि नै माग्ने हो।
जे हुनु गल्ती भयो,
पनि राख्छु, गल्ती भयो उहाँलाई नै भन्नुहोस् है, अनि हामी सकेर जान्छौँ। ल अब उहाँलाई भन्नु न हिजोसम्म जे भयो अब आइन्दादेखि हुँदैन, अब उहाँ तपाईँले अब जे डिसिजन लिनुभयो त्यही कुराहरू गर्नु, आँखा हेरेर तपाईँहरू, अनि चाहिँ हुन्छ।
मैले चाहिँ के भन्ने,
ल
भन्नु पर्यो जेठीलाई। मैले यसरी कुरा यत्रो वर्षमा मैले लुकाएर राखेँ पनि मैले
होइन
लुकाएर राखेको होइन नि, मैले लुकाएर राखेको हुँदै होइन नि। कसरी मैले लुकाएर राखेँ?
यत्रो वर्षसम्म
ए त मैले त लुकाएर राखेको भन्नै मिल्दैन क्या।
नलुकाएर
जब
यता सुन्नु न, यहाँ सुन्नु न, यता सुन्नु न, जे भयो नि तपाईँहरू अनैतिक सम्बन्धमा यहाँ बस्नुभयो
कसरी बस्यो त यहाँ?
बस्नुभयो नि त,
होइन, तपाईँ एकछिन एकछिन, तपाईँ उहाँको लाइफमा आएर न त यो आज यो काण्ड भएको
अहिले नानीहरू कुन हालतमा छ?
यो हालत भएको हो नि त।
हो त।
तपाईँ नआउनु भएको यस्तो हुँदैन।
यो त उसको गल्ती हो नि त, उसको गल्ती हो नि त मेन
अँ त्यो त मेन भिलेन त ऊ हो नि त्यसो त।
होइन कतै न कतै तपाईँको पनि यो यसमा हात छ कि अब हो त्यो भएको कारणले जेठीलाई तपाईँले माफी माग्नुपर्छ भन्नु
त। होला के अरे जाने अनजाने मबाट नि गल्ती भएको होला, तर मेन गल्ती त उसको हो नि त। उसले घरमा स्वास्नी छोराछोरी देखिदेखि आफ्नो छ भनेको जानी जानी गर्न त्यसरी कहाँ अर्काको छोराछोरी यसरी फसाउनु त पाएन नि त।
कौशिला दिदीले सुनाएको अरे क्या, कौशिला दिदीले सुनाएको अरे, उता छ
पाउँछ त भन्छ
ल अब एकचोटि,
जेठी बुढी छ। आमा हो अहिले भनिरहेको छ बुहारी, मैले भने भने सुनाइ सुनाइ यसरी गरेको हो भनेर।
ल
त्यो सब झुटो आरोप लगाएको, अरू केही पनि होइन।
अब यता सुन्नु, अब होइन।
कौशिला दिदी छ, कौशिला दिदी छ क्या,
उसले त भनेको छ कि मेरो भाइको बिहे नै भएन भनेर उसले भनेको, खुद उसैले भनेको मेरो भाइको बिहे नै भएन, मेरो भाइसँग बिहा गर भनेर खुद उसैले भनेको। उसैले हो के अरे भिडाएको नि खास भन्नुपर्दाखेरि
उहाँको चाहिँ पहिलो बिहा हो।
दाइले चाहिँ के भन्नुभयो? बिहे गरेको छैन भनेर भन्नुभयो।
उसले पनि बिहा गरेको छुइनँ भनेर भनेको।
कौशिला दिदीले त्यही भनेको अरे क्या।
उता यता कान्छीलाई कसरी पट्याउनु भयो? बिहे गरेको छैन।